जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि। गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
बनै पाखा के चरी करायो, के चरी करायो, बर्खा लाग्यो साइली धेटु नै हरायो, फुलैको बासना। जति पिर साइली परे नि मनैमा मुसुकै हाँसन, जति पिर साइली परे नि मनैमा मुसुकै हाँसन।
तपाईँ त कस्तो खालको मान्छे हो? त्यत्रो दाउराको भारी घचेट्दाखेरि thank you पनि भन्नु पर्दैन?
मलाई यो थाङ्को भन्नै आउन्न अझै।
त्यसो भए धन्यवाद भन्नुहोस् न त।
ल ल, धन्यवाद छ। तपाईँ त मान्छे अचम्मकै हुनुहुँदो रहेछ। त्यही धन्यवाद खानकै लागि दाउराको भारी घचेटिदिनु भएको हो कि क्या हो?
धन्यवाद खान त तपाईँसँगै जाने भए थियो।
कहाँ जानको लागि?
पहिला। ए होइन होइन, घर।
कसको घर?
तपाईँको घर।
होइन होइन, मेरो घर। आफ्नो घर जाने बाटो नआउँदासम्म गफ गर्दै जाउँ भनेर नि।
र यति भन्नलाई पनि यत्रो भूमिका बाँध्नुपर्छ र? अनि गफ चाहिँ के गर्ने हो र? सुरु गर्नु न त।
तपाईँबाट सुरु गर्नु न।
होइन, मबाट त नगर्ने, मलाई गफ गर्नै आउन्न, कसरी गर्ने?
तपाईँको छोरीको आमासँग पहिलोचोटि भेट हुँदाखेरि के गफ गर्नुभएको थियो, त्यहीबाट सुरु गर्नु।
मलाई त तिमी साह्रै मन पर्यो गाँठे, के मसँग बिहा गर्ने हो त?
यहाँ तपाईँ त कस्तो मान्छे कि पहिलो भेटमै तिमी मन पर्यो बिहा गरौँ भन्न लाज लाग्दैन?
मनको कुरो मनमा गुम्साएर राख्नुहुन्न रे के, आज भनौँला भोलि भनौँला भन्दा भन्दै अरूले चानस पाउँछ रे। त्यही अरूले चानस नपाओस् भनेर मैले त सिधै भनिदिएँ हो।
सिधै भन्नुभन्दा पहिले नाम के हो, थर के हो, घर कहाँ हो, यो गाउँमा किन आएकी, कसको घरमा आएकी त सोध्नु पहिला।
सोध्नै पर्दैन हो, मलाई तिम्रो बारेमा सबै थाहा छ। तिम्रो नाम सपना हो, घर प्युठान हो, तल पुच्छरको घर छ नि त्यो तिम्रो मावल हो, त्यो पुच्छरको घरको एकजना बुढो बुढो दाइ छन् नि, हो त्यो चाहिँ तिम्रो मामा हो। सबै थाहा छ नि मलाई।
आमा, तपाईँलाई त सबै थाहा रहेछ, कसले भन्यो मेरो बारेमा?
मन परेको मान्छेको बारेमा कसैले भन्नै पर्दैन, मनले आफै थाहा पाउँछ।
अँ होला।
होइन कस्तो अँ होला हो, पत्याउ न। यदि पत्याउँदैनौ भने एकपल्ट मलाई मन पराएर त हेर, त्यसपछि तिमीलाई पनि मेरो बारेमा सबै थाहा हुन्छ, कसैले भन्नै पर्दैन।
योसँग पल्केकी रहेछ र पो जहाँ गयो त्यहीँ हराउँदी रहेछ। पख्न तँलाई मैले जानेको छु।
भयो मिस, धेरै मस्का मस्की नगरौँ, फेरि लभ पर्ला। गएँ है म।
त्यही लभ परोस् भनेर त मस्का मस्की गरेको।
ओए, किन बाटो छेकेको? मेरो बाटो छोड।
के साह्रो भाउ खोजेको के? म तँलाई माया गर्छु, I love you.
यो उमेर भनेको लभ गर्ने उमेर होइन, पढ्ने उमेर हो, बुझिस्? छोड मेरो बाटो। के भयो फेरि?
रिस उठ्यो। यदि तैँले मलाई माया गर्दिनस् भने म तँलाई जे नि गर्न सक्छु।
के गर्न सक्छस्? छोड भने, छोड भने, नत्र म बालाई भनिदिन्छु।
भन्दै तेरो बाउलाई डराउँदिनँ म तेरो बाउसँग।
हामी यसको बासँग नडराए पनि मसँग डराउँछस् होला नि।
सर हेर्नु न, यसले मेरो बाटो छेकेर I love you भनेर जबरजस्ती गर्दैछ।
तिमी चिन्ता नगर, म यसलाई ठिक पार्छु। तिमी घर गइहाल त। ल तिमी गइहाल। त नालायकलाई, त लफङ्गालाई म घरमा लगेर ठिक पार्छु। पढेर भविष्य बनाउने उमेरमा तँलाई लप्पाएर हिँड्नु पर्ने होइन? तँलाई है खुब मात्या छ आजभोलि।
बाँच्नुपर्छ अनेक देखिन्छ भने हो रहेछ। बाँच्या थिएँ र आज आफ्नै आँखाले देखेँ। लाज मर्नु बेथिया साग भने यही हो।
हिँड, गाउँभरि उपद्रो गर्दै हिँडी त।
ए बाउ छोड न भने दुख्यो।
दुख्ने काम गरेपछि दुखिहाल्छ नि।
होइन फेरि यसले के गर्यो?
के गर्यो भने यो तेरो नालायक छोरालाई सोध्न।
के गरिस् बाबु तैँले?
तपाईँको पहिल्यै सोध्नु न के गर्यो भनेर।
होइन बाउले छोरालाई सोध भन्ने, छोराले पोइलाई सोध भन्ने, मैले चाहिँ कसलाई सोध्ने के?
त्यो भटभटीको छोरीलाई I love you भनेर पर्पोज गर्दै थियो यसले।
के किन होला भने त हे भगवान, मैले के सुन्न पर्छ? जब त्यो भटभटेकी छोरीलाई I love you भनेर प्रपोज गरे, लु भन त छोरा, तैँले I love you भनेर त्यसलाई प्रपोज गरिस् कि त्यसले चाहिँ I love you भनेर प्रपोज तँलाई गर्ने?
कहाँ आमा मैले त्यसलाई प्रपोज गर्ने, लेबल मिल्नु पर्यो नि लेबल। त्यो भटभटेको छोरीले मलाई प्रपोज गर्यो कि बाले चाहिँ मैले त्यसलाई प्रपोज गर्यो भनेर कान तान्दै कानमा घन्टी बजिरहेछ मेरो। पापी बाउ।
सुन, मेरो छोरोले कान सुन्न छोड्यो भने तिमीलाई मैले जानेको छु। छोरीले छोरोलाई प्रपोज गर्ने, बाउले बुइनीलाई प्रपोज गर्ने, खुब मिल्या छ है। सुन बुढा, तिम्री बुइनी र त्यो भटभटेको लसपस छ। आज मैले मेरै दुईटा आँखाले देखेर आएकी छु। अरू कुरा थाहा छैन बुढा, तिम्री बुइनीलाई एउटा केटो खोजेर बिहे गरेर पठाइदिइहाल, नत्र त्यो जाबो त्यो भटभटेलाई ज्वाइँ भन्नु पर्ला, अनि थाहा पाउँछौ।
बहिनी, म यो के सुन्दैछु? के हो कुरो भन्दा?
त्यस्तो केही पनि होइन दाइ। आँखाले देखेको र कानले सुनेको सबै कुरा सत्य हुँदैन। त्यसैले हाँसेर बोल्दैन, सबैसँग लसपस हुने भएको भए अहिलेसम्म के के भइसक्थ्यो।
है के हो के हो, अब यताको कुरा पत्याउँ कि उताको? म त दोधारमा परेको थिएँ। ए जुनु,
ए सर नमस्ते सर, बस्नुहोस् न सर।
ल के हेरेको नानी तलतिर?
बा बिहानै उठेर माथि गाउँतिर काम छ भनेर गएका, अहिलेसम्म आएका छैनन्। त्यसैले बा आउने बाटो हेरेँ कि नि सर।
होइन के भन्छ नि, मैले बिहानै हँसिया र नाम्रो लिएर जङ्गलतिर जाँदै गरेर देखाएको थिएँ। कहाँ जान लाग्छ भनेर सोधेको, जङ्गल दाउरा खोज्न जाँदैछु सर भन्थ्यो त।
होइन, बाले मसँग कहिले पनि झुट बोल्दै बोल्दैन थियो, आज किन झुट बोले त? ह्या, मलाई होइन सरलाई नै झुट बोलेका होलान्।
ल त्यो भटभटे आएपछि मलाई भेट्ने भनिदियो है, अहिले म गएँ।
सर चिया बनाउँछु, चिया खाएर जानु है।
लौ त, आज तिमीले बनाएको चिया खानु पर्यो। जाऊ चिया बनाएर ल्याऊ। चिया खाने बेलासम्म तिम्रो बुवा पनि आइपुग्छ कि?
ला, चिया खाएर जानुहोस् त भनिहालेँ, घरमा चिनी नै छैन, अब के गर्ने होला त?
चियामा चिनी चाहिँ नहाल है, चिनी भएको चिया मैले खाँदैन, सुगर छ क्या मलाई।
हस् सर, बस्दै गर्नुहोस् है।
होइन त्यो भटभटेले बिहान मलाई त जङ्गलमा दाउरा खोज्न जान लागेको भन्दै थियो, छोरीलाई फेरि माथि गाउँतिर जान्छु भनेछ। अनि त्यो हरामी जान्छ कहाँ चाहिँ गयो?
साउजी दाउरा ल्याइदिएको छु है।
ए लेडिज, कति हो पैसा?
अब तपाईँलाई कति हो भनौँ, यसो मिलाएर दिनु न।
है ल,
कहाँ 100 रुपियाँ मात्रै दिनुभएको, 200 रुपियाँ दिनु न।
त्यति एक बिटा दाउरा पनि 200 पर्छ, 200 चाहिँ हुँदैन।
हुँदैन भने ठिकै छ, म अन्तै लगेर बेच्छु अनि 300 पार्छु।
ए ल ल ल, कोही पनि लहर बेच्नु पर्दैन। ल
ल साउजी म गएँ है।
सुन त, तैँले बिहे चाहिँ गर्दैनस्?
अनि किन गर्नु पर्यो बिहे, यत्तिकै चलिरहेछ त।
अहिले त चलिरहेछ, पछिको बारेमा सोच्नु पर्दैन। तेरो छोरी पनि लक्का जवान भइसकी, कुन दिन कोसँग पहिला रात चाहिँ बल्ल खान्छस्।
चुप लाग्नुहोस् तपाईँ, मेरो छोरीको बारेमा नि एक शब्द पनि नबोल्नुहोस्, नत्र राम्रो हुँदैन भनिदिएको छु।
होइन के राम्रो हुँदैन भन्छ? अब मैले त तेरै लागि भने त हो नि। भोलि बुढेसकालमा एक्लै हुनुभन्दा अहिले नै सोच विचार गरे पो भने त। आधी उमेर ठङ्ग्रङ्गै बाँकी छ।
होइन, मेरो बारेमा मलाई पिर छैन, तपाईँलाई के को पिर? गएँ म।
ल ल ल जा, छोरीको बारेमा सोच्दा सोच्दै आफ्नो बारेमा केही पनि नसोच, पछि छोरी अर्का घर गएपछि बल्ल थाहा पाउँछस्। छोराछोरीको बारेमा धेरै सोच्दा सोच्दै बुढेसकालमा एक्लै भएका बाबाहरू धेरै देखाएको छु। तेरो पनि त्यस्तै नहोस् भनेर सम्झाएको मैले।
जुनु, चिया सकेर बसेको पनि यत्रो बेर भइसक्यो। खै त तिम्रो बा भटभटे अहिलेसम्म आएन त। अब त्यसले मलाई झुट बोलेर जङ्गलमा दाउरा खोज्न गएको भए पनि, तिमीलाई झुट बोलेर माथि गाउँतिर गएको भए पनि अहिलेसम्म त आउनुपर्ने हो के अरे? अहिलेसम्म अत्तो पत्तो छैन। त्यसले खासमा मलाई झुट बोल्यो कि तिमीलाई झुट बोल्यो हौ? मलाई त यसरी कहिले पनि झुट बोल्ने थिएन त्यसले, पक्कै पनि त्यसले तिमीलाई झुट बोलेको हुनुपर्छ। ल म अहिले गएँ, त्यो आयो भने जसरी भए पनि मलाई भेट्न पठाइदिनु है।
हुन्छ सर, म पठाइदिन्छु।
मलाई त यसरी कहिले पनि झुट बोल्ने थिएन त्यसले, पक्कै पनि त्यसले तिमीलाई झुट बोलेको हुनुपर्छ।
बाले सरसँगै झुट बोलेका हुन्, मसँग त झुट बोल्नै सक्दैनन्। बा यति बेलासम्म घर नआइकन कहाँ चाहिँ गए?
होइन, भात खाने बेला भइसक्यो। यी बाउ छोरा चाहिँ कहाँ गएका होला? अनि मुइसापलाई चाहिँ जाबो दुईटा गमला पानी हाल्नलाई यत्रो टाइम लाग्छ। हुन त घरको काम गर्नुपर्छ भनेर काम चोर्नलाई होला। अब स्कुल जाने दिन त काम भएन भएन, स्कुल छुट्टी भए दिन त घरको काम गर्नु पर्दैन। अब यस्तालाई के भन्नु, अब आफू बोल्यो भने आफै छुच्चो भइन्छ, नराम्रो भइन्छ।
होइन, यो भाउजूले मलाई किन देखि सहनुहुन्न होला? सम्झिँदा पनि अचम्म लाग्छ। केही गरे पनि जस दिनुहुन्न। यसै भएन उसै भएन, कुन दिन नेटै काटेर जान्छु अनि थाहा पाउनुहुन्छ।
यो भटभटेलाई घरमा छोरीको अगाडि के ठिक पार्नु भनेर यहाँ कुरेर बसेको, अहिलेसम्म न यताबाट आउँछ न यताबाट आउँछ। भोकले पेटका आन्द्रा बटारिसक्यो। त्यो भटभटेलाई ठिक नपारी त जति भोकले पेटका आन्द्रा बटारे पनि म भात खानेवाला छैन। ओए भटभटे डाका, तँलाई म आज छोड्दिनँ।
सर न
त्यही नछोड्नको लागि तेरो घरमा गएर कुर्दा कुर्दा थाकेर यहाँ आएर कुरेर बसिरहेको।
के भयो सर? मैले के गरेर त्यस्तो?
अझ के गरेर त्यस्तो भन्छस्? मेरो बहिनी तेरो लसपस छ अरे, के हो कुरा भन्।
होइन, भेटेर हाँस्न बोल्न पाएको छैन, कुन पापीले हल्ला फिजायो फेरि?
होइन किन बोल्दैनस्, के हो कुरा भन्। यसलाई त
ए छोड्नु न सर, छोड्नु, पहिले कुरा सुन्नुहोस्। अब कहीँ नपाएर तपाईँको बहिनी म जस्तो गरिब दुखीसँग लाग्नुहुन्छ होला त? यदि लागिहाले पनि म त्यस्तो गर्छु होला त? यदि गरिहालेँ भने पनि तपाईँले मलाई मार्नुहुन्छ। म मऱ्यो भने मेरो छोरीले दुःख पाउने। म मेरो छोरीलाई दुःख पाएको हेर्न चाहन्न, बुझ्नुभयो? अब मेरो छोरीको मिस सम्झेर कहिलेकाहीँ नमस्ते मिस भन्थे, यसो बोल्थे हाँस्थे, अब त्यो पनि बन्द हुने भयो। मान्छेहरूले के के भनेर कुरा लाउँदा रहेछन् देखेर। एउटा सर जस्तो मान्छे भएर दुनियाँको कुरा सुनेर यस्तो गरेर हुन्छ? अब त तपाईँको बहिनीलाई देख्ने बित्तिकै पडक्क मन्टो बटारेर लुकेर हिँड्नु पर्ने भयो नि त।
ए त्यस्तो गर्नु पर्दैन। अब यो मेरो कानले नसुन्नु थियो, सुनिहालेँ, साह्रै पिर पर्यो। अब त्यही पिरमा आएर आवेशमा तँलाई हात हालिहालेँ। सरी है भटभटे, अलि बल्ल छर्लङ्ग भएँ म।
अब छर्लङ्ग हुन त परिहाल्यो नि सर। के म तपाईँको बहिनी ज्वाइँ बन्न सुहाउँछु? एकपल्ट तलदेखि माथिसम्म हेर्नुहोस् त, कहाँ तपाईँ हिरा कहाँ म किरा, कस्तो कुरा बुझ्नुहुन्न। अब त्यही माथि तपाईँको बहिनी म जस्तोसँग सल्किनालाई पल्किनालाई तपाईँको बहिनीको आँखा फुट्या छ?
छैन छैन,
हो, त्यही भएर सर एकतर्फी होइन दुईतर्फी नै कुरा सुन्ने गर्नुहोस् क्या। अब यही कुरा तपाईँको बहिनीलाई सोधे भए भनिदिइहाल्नुहुन्थ्यो नि, बेकारमा मलाई हात हालेर। तपाईँले त ठ्याक्कै उल्टो गर्नुभयो के।
ल सर, अहिले चाहिँ म गएँ, घरमा छोरी एक्लै छे, म बिना खानै खाँदैन, भोकै सकियो, मलाई पनि भोक लाग्यो।
ए ल ल जा, नरिसा है भटभटे।
गएँ सर।
होइन मेरी बुढी पनि के भागी होली, मेरो बहिनी र भटभटेको लसपस छ भनेर बिहान बिहानै मुड अफ गरिदिए। आवेशमा आएर कठाला मात्रै समाते, धन्न हात चाहिँ हालिनँ।
हत्तेरीका तिर्सिने नगर्नुहोस् न, ढुक्क भएर आउनुहोस्। मेरी नन्द तपाईँको छोरालाई दिन्छौँ के। राम्री छिन्, पढे लेखेकी छिन्, स्कुलमा मिसको जागिर खाएकी छिन्, केही कुराको कमी नै छैन हजुर। अब नन्दले मन पराउन् नपराउन् यो कुरा छोडिदिनुहोस् न। नन्दको दाजु भाउजूले मन पराइसकेपछि कुरो सकिगयो नि। ल खुरुक्क तपाईँको छोरालाई लिएर मेरी नन्दलाई हेर्नलाई हिँडिहाल्नुहोस् त। बरु कुन बेलाको हिँड्नुहुन्छ भन्नुभएको भएदेखि म यसो खाजा साजा बनाइवरी राख्थेँ। आज मेरो श्रीमान र नन्द पनि घरै हुन्छन् के, पक्कै जान तिन्न। आज नन्दको स्कुल पनि छुट्टी छ। यही छुट्टीको मौका पारेर मौकामा चौका हानौ भनेर कुन गरे कि। ल छिटै आउनुहोस् ल, अहिले राखेँ। ल ल।
ओए कसलाई फोन गरेर बोलाएको जस्तो अहिले?
कसलाई हुनु नि, पारी गाउँको मुखियाको बाउ छोरालाई तिम्रो बहिनी हेर्न आउनु भन्नलाई फोन गरेर बोला कि।
भाउजू, तपाईँले कसलाई सोधेर मलाई हेर्न बोलाउनु भएको? म बिएसए गर्दिनँ, बरु माइतीमै बुढी कन्या भएर बस्छु। अनि तपाईँहरूलाई म घाँडो भएको हो भने बरु म यो घरै छोडेर जान्छु, तर बिएसए गर्दिनँ, बुझ्नुभयो?
होइन है बुढो, यिक्री बहिनी के कतिकै बुक चलाउन जाने कि हँ? सुने नि अहिले के के बहिनी भनेर उनीको मर्की चल्छ क्या।
चुप लाग, धेरै प्यार प्यार नगर, बरु प्यार गर। अब बहिनीले बिहे गर्दैन भनिसक्यो त, अब जबरजस्ती गरेर हुन्छ त?
ए अहिले आएर तिमी तिम्रो बहिनीको पक्षमा बोल्न लाग्यौ होइन? बोल बोल, कुन दिन तिम्रो बहिनी त्यो छोरीको बाउ भटभटेसँग पहिला हिँडिन्छ अनि तिमीलाई ठिक्क पर्छ। अब म केही बोल्नेवाला छैन, जे गर्न मन लाग्छ गर।
त केही नबोलेको राम्रो नि। तेरो कुरा सुनेर पत्याउने हुनाले आज मैले भटभटेलाई झन्डै मारेँ रे। तैँले भनेको कुरा सबै झुटो रहेछ। आखिर मेरो बहिनीको पनि दिमाग छ, आँखा छ। अब जानी जानी देखी देखी बुझी बुझी त्यो भटभटेसँग पहिला जाँदिने। जे जस्तो भए पनि मेरो बहिनी स्कुलमा पढाउने मिस हो, बुद्धिजीवी छ नि। यो दाईको इज्जत मेरो बहिनीले कहिले पनि फाल्दिने, विचार गर है।
त्यो मास्टरले त्यसको बहिनीसँग लभ पर्न नपाउँदै यस्तो पारा देखाउँछ, झन् बिहे भइसकेपछि के गर्ला?
यस्तो तालले त मेरो छोरीको इच्छा पुरा होला जस्तो छैन।
अब चाहिँ पक्का भयो, बाले मसँग झुट बोलेका रहेछन्। पख न, तिमी घर त आऊ, बोल्दै बोल्दिनँ।
मलाई थाहा छ छोरी, मैले तिमीसँग झुट बोलेँ, ढिला आएँ भनेर तिमी मसँग रिसाकी छौ। मैले तिम्रै लागि झुट बोलेको हुँ। फेरि तिमीले पनि त मलाई झुट बोलेकी रहेछौ। तिमीलाई अङ्ग्रेजी किताब चाहिएको रहेछ, मलाई किन नभनेकी? मैले त तिम्रो साथीहरूबाट थाहा पाएको। त्यही भएर जङ्गलमा गएर दाउरा खोजेर बजारमा लगेर बेचेर हेर त तिम्रो लागि अङ्ग्रेजी किताब ल्याइदिएर आएको छु। मैले त सोचेको थिएँ आज मेरो छोरीले यो किताब पाएपछि धेरै खुसी हुन्छ र मैले पनि धेरै पछि मेरो छोरीको लागि खुसी हुने काम गरेको छु। तर मेरो सोचाइ सबै गलत रहेछ। मैले तिम्रा हरेक इच्छा र चाहनाहरू बुझेको छु छोरी, तर बुझेर पनि नबुझेको जस्तो हुन बाध्य भएको छु। मैले पुरा गरिदिन नसकेका तिम्रा हरेक इच्छा र चाहनाहरू यो किताबले गरिदिनेछ। यो किताब तिम्रो भविष्य हो छोरी, सपना हो। यदि मैले तिमीलाई यो किताब ल्याइदिन सकिनँ भने तिमीले यो किताबभित्र देख्न र चिन्न चाहेका हरेक अक्षर र शब्दहरू छुट्नेछ। त्यही छुटेका हरेक अक्षर र शब्दहरूले तिम्रो पढाइ टुट्नेछ। छोरी, तिमीले साथीको किताब ल्याएर पढेको र त्यही किताबको कारण साथीले तिमीलाई अनेक थरी गाली गरेको अनि तिमी दुखी भएको मैले देख्न र सहन सकिनँ। म चाहन्छु तिम्रो ओठमा जहिले हाँसो देख्न परोस्, आँसु देख्न कहिले पनि नपरोस्। बरु फाटेको लुगा लगाउँला, भए खाउँला, नभए भोकै बसौँला, तर साथीको किताबले तिम्रो पढाइ नटरोस्। मैले मेरो लागि नयाँ कोट किन्नको लागि होइन छोरी, तिम्रो लागि नयाँ पुस्तक किन्नको लागि मात्रै झुट बोलेको।
बा, मलाई माफ गरिदेऊ, मैले तिम्रो चित्त दुखाएँ नि। अबदेखि तिम्रो चित्त दुखाउने काम कहिले गर्ने छैन।
तिमीले मेरो चित्त दुखाकी होइन छोरी, यो त छोरीले बालाई गरेको माया हो नि।
कति कुरा बनाउन आउँछ है बा तिमीले। तिमीले मेरो हरेक कुरा बुझ्न सक्यौ, तर एउटा कुरा बुझ्न सकेन।
के कुरा छोरी?
म घरमा नहुँदा तिमी एक्लै हुनुपर्छ। विपना मिससँगै भइदिएको भए कति रमाइलो हुन्थ्यो होला है। विपना मिसलाई कहिले आमा बनाउँछौ?
कतिपय कुराहरू भन्ने बित्तिकै पाउन त्यति सजिलो छैन छोरी। विपना मिसलाई तिम्रो आमा बनाउनलाई धेरै बाधा र अप्ठ्याराहरू पार गर्नुपर्ने हुन्छ, तर तिमी ढुक्क हो, अब छिट्टै विपना मिसलाई तिम्रो आमा बनाइदिइहाल्छु।
मेरो मात्रै आमा हो र? तिम्रो पनि श्रीमती हो नि।
ल ल, मेरो श्रीमती तिम्रो आमा। जाउँ।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख